Hello friends, welcome back to my channel. So आजको भिडियोमा चाहिँ हामी कुरा गर्नेछौँ युनिट 1 इन्ट्रोडक्सन टु क्लाउड कम्प्युटिङको बारेमा। सो भिडियोमा नयाँ हुनुहुन्छ भने लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला। र आज त हामी क्वेसन नम्बर 1 देखि 6 नम्बरसम्मको सल्भ लिएर आएको छु। सो आजको भिडियोलाई सुरु गरौँ। Question number 1, what is cloud? Discuss different types of cloud with the uses. What are the cloud service requirement? Cloud computing भनेको इन्टरनेट मार्फत स्टोरेज, सर्भर, डाटाबेस, नेटवर्किङ र सफ्टवेयर जस्ता सेवाहरू प्रयोग गर्ने प्रणाली हो। हामीले आफ्नै कम्प्युटर वा सर्भर किन्नु पर्दैन। सबै सेवा डेटा सेन्टरमा रहेको रिमोट सर्भरबाट उपलब्ध हुन्छ। क्लाउड भनेको इन्टरनेटको प्रतीक हो। Types of cloud deployment models. Number 1, public cloud. Public cloud तेस्रो पक्ष थर्ड पार्टी कम्पनीहरूले सञ्चालन गर्छन्। जस्तै इक्जाम्पलको रूपमा लिँदा Amazon Web Services, Microsoft Azure, Google Cloud. यसको युजेसहरू स्टार्टअप्स र small to medium enterprise SME रहेको छ। वेब होस्टिङ र एप्लिकेसन डेभलपमेन्टमा हेल्प गरिनेछ। टेस्टिङ एन्ड डिप्लोइमेन्ट इन्भाइरोमेन्ट्सहरू क्रिएट गरिनेछ। Application with variable or unpredictable वर्कलोड्सहरू जस्तै इक्जाम्पलमा लिँदाखेरि इ कमर्स र स्ट्रिमिङ। एडभान्टेजेसको कुरा गर्ने हो भने यो सस्तो र सजिलो रूपमा प्रयोग गर्न सकिने एउटा क्लाउड हो। लोकेसन इन्डिपेन्डेन्स रहनेछ। यसलाई जस्तो चाहनुहुन्छ त्यसरी स्केलेबल र फ्लेक्सिबिलिटी रहनेछ र यो मात्रै हजुरहरूले हार्डवेयर मेन्टेनेन्सको चिन्ता लिनु पर्दैन। डिसएडभान्टेजेस, सेन्सिटिभ डाटाका लागि यो कम सुरक्षित रहेको छ र लिमिटेड कस्टमाइजेसन मात्र हजुरहरूले प्राइभेट क्लाउड जस्तै पाउनुहुने छैन। Number 2, private cloud. Private cloud एकै संस्थाले मात्र प्रयोग गर्छ। Uses large enterprises, financial institution, health care र गभर्मेन्ट सेक्टर्स। एप्लिकेसन रिक्वायरिङ यहाँ चाहिँ हजुरहरूले स्ट्रिक्ट सेक्युरिटी, प्राइभेसी र कम्प्लायन्स पाउनुहुनेछ। एडभान्टेजेसको कुरा गर्दाखेरि हायर सेक्युरिटी हुनेछ र डाटाको प्राइभेसी रहनेछ। ग्रेटर कन्ट्रोल र कस्टमाइजेसन हुनेछ र बेटर कम्प्लायन्स र रेगुलेसनसँग फलोअप हुनुपर्ने हुन्छ। Disadvantages, higher cost of setups र मेन्टेनेन्स रहनेछ र यसमा चाहिँ हजुरहरूलाई स्किल्ड IT expertise चाहिनेछ। लिमिटेड स्केलेबिलिटी पाउनुहुनेछ, तर हजुरहरूले आफ्नै हिसाबले आफ्नो क्लाउड बनाउन सक्नुहुनेछ। Number 3, hybrid cloud. Hybrid cloud भनेको कम्बिनेसन अफ बोथ पब्लिक र प्राइभेट क्लाउड भन्न सकिन्छ। यसमा यसको युजेसहरू बिजनेस कन्टिन्युटी र डिजास्टरको रिकभरीको लागि हो, ह्यान्डलिङ पिक वर्कलोड्स, क्लाउड बर्स्टिङको लागि र अर्गनाइजेसनलाई चाहिँ हजुरहरूको बोथ सेक्युरिटी र स्केलेबिलिटी चाहिएको कारणले। यो एडभान्टेजेस हाई स्केलेबिलिटी र फ्लेक्सिबिलिटी रहनेछ, improve security for critical data रहनेछ र कस्टको अप्टिमाइजेसन हुनेछ। Disadvantages, complex management and integration, networking and synchronization challenges. Number 4मा community cloud. Community क्लाउडको उद्देश्य कमन उद्देश्य भएकाले सबै संस्थाहरूले साझा रूपमा प्रयोग गर्न सक्ने cloud. Uses government department, health care organization, financial institution with the shared regulation. Advantages, cost हजुरहरूको सेयर हुनेछ एमङ अर्गनाइजेसन, बेटर सेक्युरिटी हुनेछ rather than public cloud, tailored to specific industry requirements. डिसएडभान्टेजेसमा रहेको छ सेयर रिसोर्सेस चाहिँ हजुरहरूको may raise data privacy concern, तर लिमिटेड कन्ट्रोल पाउनुहुनेछ हजुरहरूले compare to private cloud. Second पार्टमा क्लाउड सर्भिस रिक्वायरमेन्ट रहेको छ। क्लाउड प्रभावकारी हुनका लागि यी गुणहरू आवश्यक छन्, जस्तै नम्बर 1मा रहेको छ स्केलेबिलिटी एन्ड इलास्टिसिटी, आवश्यक अनुसार बढाउन र घटाउन सकिने। नम्बर 2, रिलायबिलिटी एन्ड एभाइलेबिलिटी, उच्च अपटाइम र डिजास्टर रिकभरी। नम्बर 3, security and privacy, encryption, authentication रहेको हुन्छ। नम्बर 4, कस्टको efficiency, pay as you go model हजुरहरूले युज गर्न सक्नुहुनेछ। Number 5, self service and automation, युजरले आफै रिसोर्स म्यानेज गर्न सक्नेछ। नम्बर 6, रिसोर्स पुलिङ, कम्प्युटिङ रिसोर्सेसले चाहिँ पुल गर्नुपर्ने हुन्छ सेभरल मल्टिपल युजर्स डाइनामिकल्ली लोकेसन इन्डिपेन्डेन्समा रहेर। नम्बर 7, मेजर सर्भिस, प्रयोग अनुसार बिलिङ गरिनेछ। पर्फर्मेन्स, कन्सिस्टेन्ट र प्रिडिक्टेबल पर्फर्मेन्सलाई मिट गर्न एप्लिकेसन को निड अनुसार। Number 9, compliance and governance, support गरिनेछ रेगुलारिटी स्ट्यान्डर्डको लागि अनि टुल्सको लागि फर अडिटिङ र reporting. Support and maintenance. Number 10, continuous technical support पाउनुहुनेछ अपडेट्स र मेन्टेनेन्स सर्भिस प्रोभाइडरद्वारा। अब हामी कुरा गरौँ question number 2, challenges while adapting to the cloud computing environment. Cloud राम्रो भए पनि केही समस्याहरू रहेको हुन्छ। त्यहाँ च्यालेन्जेसहरू पनि निम्न अनुसार रहेका छन्। नम्बर 1, इन्टरनेट डिपेन्डेन्सी अथवा internet connectivity is essential. Internet बिना क्लाउड चल्दैन। नम्बर 2, भेन्डर लगइन, एक प्रोभाइडरबाट अर्को प्रोभाइडरमा जान गाह्रो। नम्बर 3, लिमिटेड कन्ट्रोल, हार्डवेयरमा पूर्ण नियन्त्रण हुँदैन। Number 4, security concerns, sensitive data leak हुने डर हुनेछ। Number 5, high ongoing operational cost, continuous use गर्दा खर्च बढ्न सक्छ। Question number 3, explain the evolution of cloud computing. Cloud कम्प्युटिङमा several इभोल्युसन्सहरू रहेको छ। नम्बर 1मा रहेको छ 1960s to 1970s। यो आइडिया चाहिँ टाइम सेयरिङमा रहेको छ, जुन चाहिँ इन्ट्रोड्युस गरेको थियो जोन एमसी काटलेले। र यसमा चाहिँ हजुरहरूले मल्टिपल युजर्सहरूलाई एलाउ गर्न सक्नुहुनेछ to share expensive mainframe computers. र 1969मा चाहिँ जिसिआर लिकलिडरले चाहिँ प्रपोज गरेको थियो एउटा ग्लोबल कम्प्युटर नेटवर्कको कन्सेप्ट, जुन चाहिँ लेटर अन इन्फ्लुएन्स भएको थियो the development of the इन्टरनेटको लागि। अब कुरा गरौँ 1990sको। The term cloud computing was formally defined by Professor Ramnath Chellappa 1997मा र 1999मा चाहिँ Salesforce.com pioneer delivery enterprise application over the इन्टरनेटको चाहिँ सुरुवात भयो, marking the beginning of the software as a service SaaS. 2000मा चाहिँ एमाजोन वेब सर्भिसेसले चाहिँ एडब्लुएसले लन्च गरेको थियो in 2006 services like EC2 र S3 भन्ने र introducing on demand computing and the pay as you go model. Virtualization टेक्नोलोजीहरू चाहिँ म्याच्योर भएको थियो एउटा रिसोर्स सेयरिङ इफिसियन्ट बनाउनको लागि। 2010मा मेजर क्लाउड प्लेटफर्म्सहरू जस्तै Microsoft Azure, Google Cloud Platform र ओपन स्ट्याक इमर्ज भएको थियो र क्लाउड एडप्सन एक्सपेन्ड भएको थियो rapidly with the services like cloud storage, the big data analytics र मोबाइल क्लाउड एप्लिकेसन्स। रिसेन्ट ट्रेन्डमा हेर्ने हो भने cloud use surge due to remote work and COVID-19 कुरा गर्दाखेरि मोडर्न क्लाउड कम्प्युटिङ चाहिँ अब फोकसेस हुने गइरहेको छ कन्टेनराइजेसनमा, जस्तै Docker, Kubernetes, serverless computing, hybrid and multi cloud models and AIML cloud services. So cloud computing भनेको चाहिँ one of the main backbone भइसकेको छ आर्टिफिसियल इन्टेलिजेन्सको लागि र large language models like ChatGPT etcetera. They rely heavily on the cloud platforms like AWS, Google Cloud, etc. that provide high performance GPU, large memory, RAM and many more. अब हामी कुरा गरौँ question number 4, explain the properties of cloud computing को। क्लाउड कम्प्युटिङका मुख्य विशेषताहरू अन डिमान्ड सर्भिसेस। क्लाउडले चाहिँ हजुरहरूलाई एलाउ गर्नेछ computing resources such as processing power, storage र एप्लिकेसन अटोमेटिकल्ली हजुरहरूलाई विदाउट ह्युमनको इन्टरभेन्सन। युजर्सले चाहिँ रिक्वेस्ट गर्न सक्नेछ, एक्सेस गर्न सक्नेछ रिसोर्सेसहरू एज निडेड। र इक्जाम्पलको रूपमा लिँदाखेरि एउटा डेभलपर जुनले इन्स्ट्यान्टली लन्च गरेको छ एउटा virtual machine on AWS Amazon Web Service without waiting for the IT support. Number 2मा रहेको छ ब्रोड नेटवर्क एक्सेस। क्लाउड सर्भिसेसहरू चाहिँ एक्सेसिबल हुनेछ over the internet from any device, जस्तै ल्यापटप्स लिन सक्नुहुनेछ, tablets, smartphones with a network connection. तर यसले चाहिँ इन्स्योर गर्ने गर्छ flexibility, mobility, enable users to work from anywhere. र इक्जाम्पलको रूपमा हजुरहरूले हेर्न सक्नुहुनेछ You can access your Google Docs from your phone, laptop or tablet anytime. Measured service number 3 point. Cloud प्रोभाइडर्सले चाहिँ मोनिटर गर्छ र मेजर गर्ने गर्छ रिसोर्सको युज, जस्तै स्टोरेज, ब्यान्डविथ, प्रोसेसिङ टाइम र टाइपिकली चार्ज गर्ने गर्छ जति हजुरहरूले युज गर्नुहुनेछ, पे एज पर युज अथवा युज बेस्ड प्राइसिङ मोडल। यसले चाहिँ इन्स्योर गर्नेछ कस्टको ट्रान्सपेरेन्सी र अप्टिमाइजेसन, जस्तै युजर्सहरूले चाहिँ जति चलाउनु भएको छ त्यति मात्र तिर्नु परोस्। इक्जाम्पलको रूपमा हेर्दाखेरि if you store 10 GB on the Google Drive, you are only billed for that amount, not anymore. Number 4 मा रहेको छ स्केलेबल आर्किटेक्चर। क्लाउड सर्भिस चाहिँ डिजाइन भएको हुन्छ to scale up or down based on the demand. So युजर्सहरूले चाहिँ इन्क्रिज गर्नेछ अथवा डिक्रिज गर्नेछ हार्डवेयरको स्टोरेज र other resources depending on the workload needs. र यसले गर्दाखेरि चाहिँ सिस्टम्सले चाहिँ मेन्टेनेन्स गर्छ performance under varying load condition, जस्तो खालको लोड रहेको छ त्यो अनुसारको स्केलेबल गर्न सक्नेछ। जस्तै इक्जाम्पलको रूपमा लिँदाखेरि एउटा इ कमर्स साइटले चाहिँ अटोमेटिकली एड गर्न सक्छ धेरै सर्भर्सहरू for the flash sale to handle increase traffic. Number 5 पोइन्टमा रहेको छ लोकेसन इन्डिपेन्डेन्स। क्लाउड सर्भिसेसहरू चाहिँ एक्सेस हुन्छ जताबाट पनि from anywhere regardless of the युजरको physical location. त्यसले गर्दाखेरि चाहिँ सिमलेस एभाइलेबिलिटी र कन्टिन्युटी दिनेछ सर्भिसेसको एक्रोस जियोग्राफी। इक्जाम्पलको रूपमा लिने हो भने एउटा रिमोट टिम जो चाहिँ वर्क गर्दैछ डिफ्रेन्ट कन्ट्रिजबाट, उनीहरूले पनि कोलाबरेट गर्न सक्छ on the cloud hosted tools like GitHub र ट्रेलो। नम्बर 6 मा रहेको छ security data protection. Cloud computing platforms जसले इम्प्लिमेन्ट गर्नेछ robust security protocols to safeguard युजरको data privacy र यसले गर्दाखेरि चाहिँ इन्क्लुड गर्नेछ इन्क्रिप्सन, एक्सेस कन्ट्रोल र compliance with international data standard. जस्तै इक्जाम्पलको रूपमा लिँदाखेरि प्लेटफर्म्स लाइक माइक्रोसफ्ट एजुरीले चाहिँ अफर गर्नेछ इन्ड टु इन्ड इन्क्रिप्सन र role based access to protect corporate data. अब क्वेसन नम्बर 5 को कुरा गरौँ। What is cloud computing? Describe cloud service models. Cloud computing भनेको चाहिँ एउटा on demand delivery of computing resources हो, जस्तै servers, storage, database, networking source storage, networking software etcetera over the internet. Rather than keeping the files on the physical storage device, cloud computing चाहिँ के गर्छ भन्दाखेरि make it possible to save remotely. र डिफ्रेन्ट टाइप्स अफ क्लाउड सर्भिसेसहरू चाहिँ नम्बर 1 मा रहेको छ इन्फ्रास्ट्रक्चर एज अ सर्भिस IaaS। यसले चाहिँ के प्रोभाइड गर्छ भन्दाखेरि एउटा भर्चुअलाइज कम्प्युटिङ रिसोर्सेस प्रोभाइड गर्ने गर्छ over the internet, including services like storage, networking infrastructure etcetera. युजर्सले चाहिँ रेन्ट गर्न सक्छ यस्तो खालको सर्भिसेसहरू अन डिमान्ड एन्ड पे गर्न सक्छ for them as pay as you go basis. IaaSले चाहिँ प्रोभाइड गर्ने गर्छ अन्डरलाइङ हार्डवेयर र इन्फ्रास्ट्रक्चर्स, जसले एलाउ गर्छ युजर्सहरूलाई टु फोकस अन डिप्लोइङ र managing their application and workload. र फिचर्स र सर्भिसेस कुरा गर्ने हो भने instead of purchasing hardware completely, युजर्सहरूले चाहिँ पे गर्नेछ आइएसलाई जस्तै डिमान्ड रहेको छ त्यो अनुसार। इन्फ्रास्ट्रक्चर्सहरू चाहिँ स्केलेबल रहनेछ बेस्ड अन the processing र स्टोरेजको निड्स अनुसार, because data on the cloud there is no single point of failure. अब युज गर्नेछ युजर्सले चाहिँ अनि त्यसपछि म्यानेज हुनेछ according to the configure computing resources through web interface or API. Question number 2 मा रहेको छ platform as a service PaaS. पासले चाहिँ अफर गर्नेछ एउटा कम्प्लिट डेभलपमेन्ट र deployment environment in the cloud, including tools, middleware र run time environment for building, testing and deploying applications. र यस्तो खालको एप्लिकेसन्सहरू जुन चाहिँ डेभलपर्सहरूले डेभलप गर्ने गर्छ, रन गर्ने गर्छ अनि त्यसपछि उनीहरूको software on a cloud platform without the cost and complexity of buying and managing the underlying hardware र सफ्टवेयरको लेयर। इक्जाम्पलको रूपमा लिन सक्नुहुनेछ Heroku, Google App Engine, Windows Azure. फिचरको कुरा गर्ने हो भने प्लासले चाहिँ प्रोभाइड गर्नेछ एउटा comprehensive set of built in development tools, framework र run time environment for building, deploying र म्यानेजिङ एप्स। यसले सपोर्ट गर्नेछ integration with third party service, API and tools. यसले इनेबल गर्नेछ एप्लिकेसन्सहरूलाई to scale up or down dynamically. यसले अफर गर्नेछ वेब बेस्ड डिप्लोइमेन्ट इन्भाइरोमेन्ट। र नम्बर 5 मा रहेको छ minimal development time, multiple programming ल्याङ्ग्वेजेसहरू चाहिँ सपोर्ट हुनेछ र इन्हेन्स हुनेछ कोलाबोरेसन। नम्बर 3 पोइन्टमा रहेको छ software as a service SaaS।
सासले चाहिँ डेलिभर गर्ने गर्छ software applications over the internet एउटा सब्सक्रिप्सन बेसिसमा र यसले चाहिँ इलिमिनेट गर्नेछ the need for the users to maintain र अपडेट सफ्टवेयर लोकल्ली। अब युजर्सहरूले एक्सेस गर्नु पाउने हुन्छ SaaS application via a web browser or API, typically on pay as you go basis. इक्जाम्पलको रूपमा लिँदाखेरि Google Apps, Microsoft Office 365, Salesforce. Here युजर्सहरूले चाहिँ के हुनेछ भन्दाखेरि एक्सेस गर्नेछ एप्सहरूलाई from anywhere with an internet connection. Features र सर्भिसेस पासको कुरा गर्ने हो भने यसले चाहिँ डेलिभर गर्नेछ एप्सलाई over the internet on a subscription base, जसले इलिमिनेट गर्नेछ need of installation, configuration and maintain by the end user. अब यहाँ चाहिँ multi-tenant, managing multiple users share a single instance of the app रहनेछ with each other accessing the data र सेटिङ सेक्युरली। अब यसमा फिचर्सहरू भनेको स्केलेबल रहनेछ, एडरेबल हुनेछ र एक्सेस फ्रम एनिवेयर रहनेछ। अब हामी कुरा गरौँ क्वेसन नम्बर 6 को, what is cloud adoption र के के फ्याक्टर्सले चाहिँ अर्गनाइजेसनले लिड गर्छ to adopt cloud. Cloud adoption भनेको संस्था आफ्नो डाटा र एप्लिकेसन क्लाउडमा सार्ने प्रक्रिया हो। वे अर्गनाइजेसनले चाहिँ एडप्ट गर्ने गर्छ क्लाउड भन्नाले फर्स्टमा रहेको छ कस्टको इफिसियन्सी, प्रारम्भिक लगानी कम हुनेछ। नम्बर 2 मा रहेको छ स्केलेबिलिटी, आवश्यकता अनुसार बढाउन सकिने। नम्बर 3 मा रहेको छ high performance and reliability, high availability हुनेछ। नम्बर 4 मा सेक्युरिटी, एडभान्स प्रोटेक्सन रहनेछ। नम्बर 5 आइसोलेसन, भिएमहरू अलग अलग हुन्छन्। That's all for today. यदि हजुरहरूलाई यो भिडियो उपयोगी लाग्यो भने लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।